प्रभु धन्यवाद छ, सुन्दर दिन फेरि हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको छ आजको सेवा सङ्गति, आजको वचन, आजको स्तुति आराधना सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको, आशिष दिनुभएको, तपाईँका जनहरू जोडे आउँदै हुनुहुन्छ, आउनुभएको छ। प्रत्येकलाई हजुरको हातमा राख्छौँ। सहायता गर्नुहोस्। प्रभु धन्यवाद। यो सुन्दर दिन, सुन्दर सेवालाई सुरुदेखि अन्तिमसम्म मद्दत गर्नुभएको। प्रभु धन्यवाद छ। धन्यवाद येशू। सम्पूर्ण कुरा येशू प्रभुको नाममा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। बहुत आज समयमा वचन।
पापीहरूका मुक्तिदाता उहाँ नै हुनुहुन्छ। पापीहरूका मुक्तिदाता। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे। गाउँ घर पाखाहरूमा सन्देश पुर्याइदे। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे। गाउँ घर पाखाहरूमा सन्देश पुर्याइदे। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता।
सबैले।
उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता। बाटो बिराइनेलाई बाटो देखाइदे। अन्धकारमा सुतेकालाई बिउजाइ उठाइदे। बाटो बिराइनेलाई बाटो देखाइदे। अन्धकारमा सुतेकालाई बिउजाइ उठाइदे। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता। उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता।
साँच्चै नै उहाँ नै हुनुहुन्छ संसारको सर्वनेता, संसारको सृष्टिकर्ता। उहाँ नै हुनुहुन्छ, सबै कुरा उहाँकै हातमा छ।
येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊ।
आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाउँ। महिमा, महिमा, महिमाको माला। महिमा, महिमा, महिमाको माला। उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गर्दै यो ओठले उचालौँ थुमा सिंहासनमा। थुमा सिंहासनमा स्तुति गर्दै यो ओठले उचालौँ थुमा सिंहासनमा।
हाम्रो लागि थुमा झैँ बलिदान, हाम्रो लागि क्रुसमा रगत बगाउनुभयो, हाम्रै लागि, हामीलाई जीवन दिनुको निम्ति, हामीलाई तपाईँको आफ्नो बनाउनु प्रभु, धन्यवाद तपाईँको त्यो बलिदानको, प्रेमको निम्ति। तपाईँ नै हुनुहुन्छ उद्धारकर्ता। धन्यवाद। सम्पूर्ण
हुन्छ, जय मसीह। हजुरहरूलाई सङ्गतिमा स्वागत छ। साँच्चै नै हामीले एकले अर्कालाई पनि हजुरहरूलाई सङ्गतिमा स्वागत छ भनेर हामी ताली बजाउन सक्छौँ। कोही यस सङ्गतिमा पहिलोचोटि हुनुहुन्छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। हामी हजुरहरूलाई चिन्न आतुर छौँ। कोही हुनुहुन्छ भने उठिदिनु हुनेछ। हुन्छ, ठिकै छ। अहिले हामी दोस्रो सङ्गतिमा छौँ। हाम्रो यहाँ दुईटा सङ्गति गर्छौँ। बिहान पहिलो सङ्गति 9 बजेदेखि 10 बजेसम्म, साँच्चै नै अद्भुत थियो, अद्भुत थियो साँच्चै नै। अहिले हामी दोस्रो सङ्गतिमा, यो हरेक शनिबार बिहान 11 बजेदेखि 12 बजेसम्म हुन्छ। र हजुरहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहियो भने यहाँ तपाईँहरूले लिनुभएको यो बुलेटिनमा नम्बरहरू दिएका छन्। यहाँ पास्टर राजनको नम्बर छ, पास्टर रूपकको नम्बर छ, मेरो नम्बर छ र चर्चको ल्यान्डलाइनको नम्बर छ। तपाईँहरूले जहाँसुकै यो सम्पर्क गर्न सक्नुहुन्छ। र यो बुलेटिनको दोस्रो पानामा हामी साप्ताहिक सेवकाईहरू देख्दछौँ। आइतबार र मङ्गलबार प्रेमको सन्देश, यो हाम्रै कार्यक्रम हो। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश र मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश। यो सुन्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि बताउनुहोला। र हरेक बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुने गर्दछ। र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ। अनि बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिबेलीसँग जुम भेला भइरहेको छ। यसमा सहभागी हुनुभएको लागि धन्यवाद। हुनुभएको छैन भने हुनुहोस्, तपाईँ सहभागी हुनुहोस्। अद्भुत वचन हामी पाउँछौँ पास्टर सिबेलीबाट। र बिहिबार पनि बेलुका 7:45 देखि 8:30 बजेसम्म जीजीडब्ल्यूका मुख्य पास्टर थोमस चालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ। यसमा पनि सहभागी हुनुहोस्। त्यो ट्रान्सलेसन पनि हुन्छ नेपालीमा।
र शुक्रबार 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यसै ठाउँमा हुने गर्दछ। हजुरहरू जतिजना आउनुभएको छ, आउन चाहनुहुन्छ आउनुहोस्, नभए आफ्नै घरबाट आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट प्रार्थना गरिदिनुहोस्। र त्यसपछि 4 बजेदेखि 5 बजीसम्म हामी सुसमाचार प्रचारमा जानेछौँ, येशू ख्रीष्टको सन्देश लिएर। नयाँ सेमेस्टरको बाइबल कक्षाहरू सुरु भइसकेका छन्। यो चाहिँ नि सोमबारदेखि शनिबारसम्म नै हुन्छ। सोमबार बेलुका अहिले समय हामीले फेरेका छौँ, बेलुका 5 बजेदेखि 7 बजीसम्म धेरैजना सहभागी हुन सकुन् भनेर हो। यो सोमबार चाहिँ नि ख्रीष्ट ममा र म ख्रीष्टमा, यो अद्भुत विषय छ। हेर्नुहोस् है, ख्रीष्ट स्वर्गका परमेश्वर मानिस हुनुभएको ख्रीष्ट म भित्र र ममा र अथवा म ख्रीष्टमा। शिक्षक पास्टर राजन न्यौपाने हुनुहुन्छ। यसमा तपाईँहरू सहभागी हुनुहोस् भन्ने म चाहन्छु। र मङ्गलबार पनि बेलुका त्यही समय 5 बजेदेखि 7 बजेसम्म हिब्रू र सामान्य पत्रहरू, यो पनि अद्भुत विषय छ। पास्टर सिमोन राई र पास्टर रूपक राईले यो सिकाउनुहुन्छ। तपाईँहरू यसमा नि सहभागी हुनुहोस् भन्ने म चाहन्छु। र बिहिबार पनि बेलुका यही समय 5 बजेदेखि 7 बजेसम्म ठुला अगमवक्ताहरूको पुस्तक, यो चाहिँ नि पास्टर समीर र मैले पढाउँछौँ। यसमा नि तपाईँहरू आउन सक्नुहुन्छ। र शुक्रबार बेलुका 5 बजेदेखि 7 बजेसम्म आत्मिक युद्धको विषयमा हेर्नुहोस् है, आत्मिक युद्ध, हामी शारीरिक युद्धमा छैनौँ, हामी आत्मिक युद्धमा छौँ। यो चाहिँ नि पास्टर पवन मेहताले पढाउँदै हुनुहुन्छ। यो पनि नछुटाउनुहोस् भन्ने म आग्रह गर्दछु। र शनिबार पनि, शनिबार चाहिँ त्यो समय होइन, शनिबार चाहिँ सेवापछि अथवा 12:25 पछि 1:25 सम्म प्रेरितको पुस्तक, यो पनि पास्टर सिमोन राई र पास्टर रूपक राई उहाँहरूले शनिबारको पनि गर्नुहुन्छ र साथै मङ्गलबारको पनि गर्नुहुन्छ। तपाईँहरू सहभागी हुनुहुन्छ, धन्यवाद छ। नहुनुभएको भए आउनुहोस्, यो बहुतै महत्त्वपूर्ण विषय छ। यसपालिको mission field Greater Grace Church Godavari छ, जहाँ पास्टर सिमोन राई र रोदा राई उठ्न सक्नुहुन्छ। पास्टर सिमोन राई र रोदा राई त्यहाँ हुनुहुन्छ। साथै हिमाल रावल र सन्तोषी रावल बिहान आउनुभएको थियो बिहानको सेवामा, र सरोज परियार पनि त्यहाँ सेवकाई गर्दै हुनुहुन्छ। र उहाँको मण्डलीको प्रार्थनाको विषय यस्तो छ, सम्पूर्ण सेवकाईको लागि र सङ्गति सुसमाचार बाइबल कक्षाको लागि प्रार्थना गरिदिनु होला भन्नुभएको छ। यो हामी प्रार्थना गरिदिनेछौँ। र विश्वासीहरूको स्वास्थ्यको लागि र आत्मिक वृद्धिको लागि, हेर्नुहोस् आत्मिक वृद्धि यो महत्त्वपूर्ण छ। आत्मिक वृद्धिको लागि हामी प्रार्थना गर्नेछौँ। र मण्डली भवनको आवश्यकता छ, प्रार्थना गरिदिनु होला। मण्डली भवन अहिले जुन ठाउँमा छ त्यहाँबाट उहाँहरू सर्दै हुनुहुन्छ र त्यसको लागि त्यो भवनको लागि पनि हामी प्रार्थना गर्नेछौँ, भवन जुट्न सकोस् भनेर। र पछाडि अद्भुत डिभोसन छ, एउटा शून्य लगानी, मर्कुस 4:24, कसरी सुन्ने, हेर्नुहोस् है, कसरी सुन्न त सुन्ने, कसरी सुन्ने भनेर सिक्नुहोस् र यो हेर्नुहोस् पनि, तपाईँहरू त्यहाँ अद्भुत डिभोसन पाउनुहुनेछ। र अब पास्टर राजन आउनुभन्दा अगाडि मैले एफिसी 2:8 र 9बाट केही सोचहरू लिएको छु। एफिसी 2:8 र 9, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र कसैले घमण्ड गर्नेछ। साँच्चै नै अनुग्रहले होइन, हामीले अनुग्रहले मुक्ति पाएको। स्वर्ग भन्ने शब्द कतिलाई थाहा छ? बडा प्यारो शब्द छ होइन। हामी लालायित छौँ, हामी विश्वास गर्नेहरू जति त पुग्छौँ, विश्वास नगर्नेहरूको लागि साँच्चै नै स्वर्ग, त्यो स्वर्ग चाहिँ नि बिक्रीमा छैन। हेर्नुहोस्, स्वर्ग बिक्रीमा अथवा यहाँ स्वर्ग बिक्रीमा छ भनेर लेखेको छैन। स्वर्गलाई हामी किन्न सक्दैनौँ, स्वर्गलाई हामी कमाउन पनि सक्दैनौँ र चोर्न पनि सक्दैनौँ। यदि स्वर्ग पैसाले किन्न सकिने भए धनीहरूले होइन, जस्तै एलन मस्क, मुकेश अम्बानी जस्ता धनीहरूले मात्र स्वर्ग किन्थे र उनीहरू मात्र स्वर्ग जान्थे। गरिबहरूको के हालत हुन्थ्यो होला? तर स्वर्ग सबैको लागि हो जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछन्। यदि स्वर्ग कमाउन सकिने भए सबभन्दा बढी धर्म कर्महरू गर्ने मानिसहरूले मात्र जान सक्थे, उनीहरूले मात्र घमण्ड गर्न सक्थे। र यदि स्वर्ग चोर्न सकिने भए बलिया बलिया मानिसहरूले यो लिन सक्थे र खोस्न सकिने भए अथवा आन्दोलन गरेर लिन सकिने भए पनि अथवा हडताल गरेर लिन सकिने भए पनि यो बलिया बलिया मानिसहरूले लिन्थे। तर परमेश्वरले मुक्तिलाई फरक तरिकाले योजना गर्नुभयो। स्वर्ग येशू ख्रीष्टमाथिको विश्वासद्वारा अनुग्रहले प्राप्त हुने यो चाहिँ नि अनुग्रहको वरदान हो। र यी विषयमा हामी अलिकति छोटकरीमा केही भन्छु। पहिलो चाहिँ नि हामी स्वर्ग किन्न सक्दैनौँ। पैसाले यस संसारमा हामी घर किन्न सक्छौँ, गाडी किन्न सक्छौँ, जग्गा जमिन किन्न सक्छौँ, खानेकुरा किन्न सक्छौँ, अरू धेरै कुराहरू किन्न सक्छौँ, तर पैसाले अनन्त जीवन किन्न सक्दैनौँ। बाइबलले प्रेरित 8:18-20 के भन्छ भने सिमोन जादुगर, त्यहाँ एउटा सिमोन जादुगर हुन्छ। सिमोन जादुगरले पैसा दिएर परमेश्वरको शक्ति किन्ने प्रयास गर्यो, तर पत्रुसले उसलाई कडा रूपमा हप्काए, तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि तिमीले परमेश्वरको दान पैसाले किन्न सकिन्छ भनेर सोच्यौ। साँच्चै नै अर्को कुरा, स्वर्गको कुनै मूल्य ट्याग छैन। जस्तो हामी पाइन्टहरू सर्टहरू किन्दाखेरि मूल्य ट्यागहरू पाउँछौँ, स्वर्गको त्यो मूल्य ट्याग पनि हुँदैन, किनकि यसको मूल्य येशू ख्रीष्टले 2000 वर्ष अगाडि चुकाइसक्नु भएको छ। बाइबलले पहिलो पत्रुस 1:18 र 19 के भन्छ भने हामी चाँदी वा सुनद्वारा होइन, तर ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। र दोस्रो, स्वर्ग हामी कमाउन सक्दैनौँ बारे हेर्नेछौँ। असल कामले मुक्ति पाउन हामी सक्दैनौँ। मुक्ति कामद्वारा हुँदै होइन। तपाईँ मण्डलीमा उपस्थित हुन सक्नुहुन्छ, भेटी दिन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, बाइबल पढ्न सक्नुहुन्छ, अरू धेरै थोकहरू गर्न सक्नुहुन्छ, अथवा नैतिक रूपमा असल जीवन जिउन सक्नुहुन्छ। यी सबै राम्रो काम हुन्, यी सबै असल काम हुन्, तर यीमध्ये कुनै पनि कुराले तपाईँको मुक्ति किन्न सक्दैन। येशूले त्यो काम गर्नुभयो जुन हामी आफैले कहिले पनि गर्न सक्दैनथ्यौँ। उहाँले सिद्ध जीवन जिउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। हाम्रो पापहरूको मूल्य उहाँले क्रुसमा चुकाउनु भयो। र तेस्रो, हामी स्वर्ग चोर्न सक्दैनौँ। स्वर्ग यस्तो कुरा होइन जसलाई चोर्न वा खोस्न वा हडताल गरेर वा आन्दोलन गरेर लिन सक्छौँ वा आफ्नै कुनै पनि तरिकाले दाबी गर्न सक्छौँ। स्वर्ग त्यस्तो कुरा होइन। यूहन्ना 14:6 बिहान पास्टर राजनले नै बताउनु भएको थियो। येशूले के भन्नुभयो भने बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन अथवा परमेश्वर कहाँ पुग्न सक्दैन अथवा स्वर्ग पुग्न सक्दैन। त्यहाँ एउटै मात्र बाटो छ जुन येशू ख्रीष्ट हुनुहुन्छ र स्वर्ग जाने टिकट उहाँसँग मात्र छ र प्रत्येक टिकटमा उहाँको रगतको छाप लागेको छ। यसकारण यदि स्वर्ग किन्न सकिँदैन, स्वर्ग कमाउन सकिँदैन, चोर्न पनि सकिँदैन भने हामीले यो कसरी प्राप्त गर्न सक्छौँ त? रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। वरदान त्यो वस्तु होइन जुन तपाईँ किन्नुहुन्छ, वरदान त्यो वस्तु हो जुन तपाईँ सित्तैमा प्राप्त गर्नुहुन्छ।
येशूले सबैभन्दा ठुलो मूल्य आफ्नै रगत क्रुसमा बहाएर तिर्नुभयो, ताकि हामीले सबैभन्दा ठुलो वरदान अर्थात् अनन्त जीवन प्राप्त गर्न सकौँ। हामीले गर्नुपर्ने कुरा यति मात्र हो, हामी उहाँ कहाँ आउँ, उहाँमाथि विश्वास गरौँ र आफ्नो हृदय उहाँलाई समर्पण गरौँ र उहाँले दिनुभएको मुक्तिको वरदान ग्रहण गरौँ। आमेन। र जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो, यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। मान्छे जतिसुकै अग्लो भए पनि ऊ आफ्नो टाउकोभन्दा अग्लो हुन सक्दैन। चाहे 6 फिट होस्, 7 फिट होस्, ऊ आफ्नो टाउकोभन्दा अग्लो हुन सक्दैन। र माछा जतिसुकै ठुलो होस्, त्यो पोखरी अथवा ताल अथवा खोला अथवा नदी, समुद्र जहाँसुकै होस्, त्यो माछा चाहिने जति ठुलो भए पनि त्यो पोखरीभन्दा ठुलो हुन सक्दैन। आमेन। यसलाई आफै अर्थ लगाउनुहोस्। हुन्छ, पास्टर राजालाई ताली बजाएर स्वागत गर्नेछु।
जय मसीह। साँच्चै नै होइन, हामीले परमेश्वरले गर्नुभएका कार्यले, अनुग्रहले हामीले मुक्ति पाएका हौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यहाँ एउटा कुरा लेखेको छ, यदि मान्छेको कामले हो भने, मतलब कर्मले हो भने चाहिँ मान्छेले घमण्ड गर्नेछ अरे। मैले यति दुःख गरेँ होइन, मैले यति कोसिस गरेँ, मैले यति गरेँ, मैले यति गरेँ भन्छ होइन। मुक्ति दिने कार्यको लागि हामीले केही पनि गर्नु पर्दैन। येशू ख्रीष्टले जुन कुरा गर्नुभयो, अघि पास्टर लवले बताउनु भयो, वरदानलाई हामी किन्न सक्दैनौँ, त्यो परमेश्वरले हाम्रो लागि उपलब्ध गराउनु भएको। किनभने मानिस जाति चाहिँ सक्षम छैन, मानिस आफैले केही पनि गर्न सक्दैन। तर गर्न सक्ने भनेको एउटै कुरा हो, घमण्ड गर्न सक्छ मान्छे। घमण्ड चाहिँ मान्छेले गर्न सक्छ होइन। मानिसलाई धेरै कुराले घमण्डी बनाउन सक्छ। तर त्यसै कारणले हामी परमेश्वरको नजिक जान्छौँ, उहाँले हामीलाई गर्नुभएको प्रेमलाई हामी बुझ्छौँ, उहाँले गर्नुभएको अनुग्रहलाई हामी बुझ्छौँ, अनि हामी आफूलाई परमेश्वरको नजिक जान्छौँ र परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई, परमेश्वरले गर्नुभएको कार्यलाई हामी जाँदछौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। साँच्चै यो महत्त्वपूर्ण कुरा हो। अघि एउटा भन्नुभयो, अन्तिममा भन्नुभएको आफैले पत्ता लगाउनुहोस् भन्नुभएको थियो होइन। माथि मान्छे जतिसुकै अल्को भए नि आफ्नो टाउको भन्दा अल्को हुँदैन, त्यहाँ घमण्ड गर्ने ठाउँ छैन। पोखरीमा पनि होइन, माछा पोखरीभन्दा ठुलो माछा हुँदैन, पोखरीमा अट्ने मात्रै माछा हुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा, यो सोचलाई विचार गरौँ होइन। आज त्यसै कारण परमेश्वरको हामी पृथ्वीमा छौँ, परमेश्वर स्वर्गमा हुनुहुन्छ। मानिसले पाप गर्यो र परमेश्वरले प्रेम गर्नुभयो, मानिसलाई बचाउनु भयो, मानिसलाई सहायता गर्न चाहनुभयो। येशू ख्रीष्ट संसारमा आउनुभयो, मान्छेको पापको ज्याला तिर्नुभयो र जसले उहाँलाई विश्वास गर्छ त्यसलाई अनन्त जीवन दिनुभएको छ। अनि त्यो मान्छेले विश्वास गरेको छैन, ऊ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ। तर हामी पृथ्वीमै रहन्छौँ होइन। एक हिसाबले एफिसी 2:6 भन्छ, हामी ख्रीष्ट येशूमा बसालिएका छौँ, अहिले येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। एउटा पदीय सत्यताको रूपमा चाहिँ हामी त्यसलाई हेर्न सक्छौँ। तरै पनि हामी पृथ्वीमा छौँ र हामी यो पृथ्वी जुन दिन छोड्छौँ त्यसपछि हामी स्वर्गमा हुन्छौँ। मैले आज तपाईँलाई भन्न खोजेका पृथ्वीमा बस्दाखेरिको समय, पृथ्वीमा रहँदाखेरिको समय चाहिँ हामी क्रिस्चियनहरूको लागि, क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि धैर्यता। हामी धैर्यता गर्न सक्दैनौँ होइन। कति अंश स्वयं अपनाउन सक्दैनौँ हामी। मलाई जहाँसम्म लाग्छ धेरै मान्छेलाई होइन, कुनै इक्जाम दिन गयो भने, जाँच दिन गयो भने रिजल्ट भोलि नै आइदिने हुन्थ्यो कि जस्तो लाग्छ। हामी पर्खिनुपर्ने समय छ नि, त्यसका समयहरू छन्, त्यसलाई हामीले पर्खिनुपर्ने कुरा। क्रिस्चियन जीवन चाहिँ याद गर्नुहोस् त, त्यसलाई त्यो प्र्याक्टिस गरौँ हामी। स्वर्गमा हामी अनन्ततामा कसरी रहन सक्छौँ यदि हामी आजकै पर्खिन सकेनौँ भने? अनि धैर्यता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। हरेक कुरामा धैर्य धारण गर्नु होइन। हामी धान रोप्छौँ, 3 महिना धैर्य धारण गरेन भने आजै हामीले हैँसा लिएर गएर धान काट्न सक्दैनौँ, यसको लागि समय छ। त्यस कारणले हामीले चाहिँ पाएको मुक्ति, हामीले पाएको अनन्त जीवन चाहिँ धैर्यतामा आधारित भएको कारणले गर्दा हामी के गर्छौँ, त्यसलाई धैर्यता साथ पर्खिरहन्छौँ। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा आज तपाईँहरूको अगाडि म भन्दैछु होइन। हामी के चाहिँ जस्तै भनौँ 3 महिना लाग्छ भने होइन, धान काट्नलाई 3 महिना लाग्छ भने जे जे कुराहरू हामी गर्छौँ ती कुराहरूको लागि समय छ अनि हामी पर्खन्छौँ समयमा परमेश्वरको महिमाको लागि। एउटा धैर्यताको अलिकति नाउँ सुन्ने बित्तिकै हामी चाहिँ एउटा बाइबलमा चाहिँ एकजना व्यक्तिको नाउँ गर्छौँ, अयुब भन्ने व्यक्ति। उनी परमेश्वरमा धैर्य धारण गर्ने महत्त्वपूर्ण व्यक्ति थिए। उनले कहिले पनि परमेश्वरको इच्छालाई आफ्नो इच्छामा अनुवाद गरेनन्। उनले धैर्य गरे, उनले यी कुरालाई पर्खिरहे, पक्रिरहे, पक्रिरहे। हामी देख्न सक्छौँ होइन, अयुब 1:1 र 1:8 देख्छौँ उनी सिधा चालका थिए भनेर लेखेको छ। हेर्नुहोस् त, उस देशका एकजना मानिस थिए जसको नाम अयुब थियो। ती मानिस सिद्ध र सिधा चालका थिए जसले परमेश्वरको डर मान्थे, वाह, र जो खराबीबाट अलग रहन्थे। हेर्नुहोस् है, उनी सबै कुरामा परमेश्वरको डर मान्थे, पर्खिरहन्थे। हामी अयुबको कुरा हेऱ्यौँ भने बाइबलमा गएर त्यहाँ 8 पदलाई हामी हेर्छौँ। अनि परमप्रभुले नै शैतानलाई भन्यो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा जस्तो सिद्ध सिधा चालको मानिस अरू कोही पनि छैन जसले परमेश्वरको डर मान्छ, जो खराबी गर्छ। उनी त्यस्तो थिए, बाइबलले बताउँछ। त्यसपछि परमेश्वरले पनि बताउँछ उनी परमेश्वरको डर मान्थे, उनी धैर्य धारण गर्थे, हरेक कुरामा पर्खिरहन्थे। यो महत्त्वपूर्ण कुरा छ, यसलाई हामी विचार गरौँ होइन। त्यस कारणले गर्दा अयुबको जीवनमा हेर्ने भने उनी धनी मानिस थिए। त्यो बेलाको समयमा तपाईँको 7000 उनको भेडा थियो, 3000 ऊँट र 500 हल गोरु उनको थियो। उनी धनी मानिसहरूमा एउटा धनमा चाहिँ उनी गनिन्थे। पहिलो तिमोथी 6:10 के भन्छ भने पैसाको मोह नै सम्पूर्ण खराबीको जड हो। हेर्नुहोस् है, अब उनी धनी मानिस थिए, त्यसको मतलब उनले त्यो कुरा, तर के भन्छ, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जड हो। जुन कुराको लालच गर्दा कति विश्वास, त्यो जस्तै रुपियाँ पैसा धनी हुनु खराब होइन, पैसा हुनु खराब होइन, तर पैसालाई प्रेम गर्नु चाहिँ खराब हो। त्यो अयुबले कहिले पनि पैसालाई प्रेम गरेन। हेर्नुहोस् है, उनले पैसालाई प्रेम गरेन, उनी धनी थिए, उनले पैसालाई प्रेम गरेनन्। अनि त्यस कारणले गर्दा पैसा नभएको मानिसहरूले अभिलाषा गर्छन् यसलाई। कतिपय मान्छेले धैर्य धारण गर्नु छ त चाँडै नै धनी मान्छे बन्न चाहन्छ, चाँडै नै आफ्नो नाउँ उच्च पार्न चाहन्छ। धनमा सबैजना सकेसम्म चाँडो, रात 2 गुणा दिन 4 गुणा जसरी गर्न चाहन्छन्। तर अयुबले काम गर्दैनथे। अयुबले धैर्य धारण गर्थे, अयुबले ती कुराहरू गर्थे। यो महत्त्वपूर्ण। तर अयुब सुन्नुहोस् है, तर अयुब सम्पत्ति बढे पनि आफ्नो मन त्यसमा लगाउँदैनथे। उनको सम्पत्ति बढे पनि मन चाहिँ धनमा लगाउँदैनथे। अनि यहाँ भजन सङ्ग्रह 62:10 खले के भन्छ भने सम्पत्ति बढे पनि त्यसमा मन नलगाओ। वाह, त्यस कारणले कुनै खराबीको कुरा होइन, त्यसको मोह गर्नु चाहिँ खराबी हो, तर त्यसमा चाहिँ तिमीहरूले मन नलगाओ, धैर्य धारण गर। हरेक कुराको समय छ। बाइबलले भन्छ 62:10 खले भन्छ, हेर्नुहोस् है, 10 खले के भन्छ भने हेर्नुहोस् है, सम्पत्ति बढे पनि त्यसमा मन नलगाओ तिमीहरूले। त्यो चाहिँ बाइबलले भन्छ, त्यसमा मन नलगाओ। याद गर्नुहोस् होइन, यो महत्त्वपूर्ण कुरा। अयुबसँग 7 छोरा 3 छोरी दिएर आशिष दिनुभयो। अयुबले आफ्नो परिवारप्रति सचेत थिए। उनले जहिले पनि आफ्नो परिवारले पाप गरे कि भनेर उनले बलि चढाउँथे। आफ्नो परिवारप्रति उनी सचेत थिए। त्यस कारणले उनीसँग धैर्यताको अनुभव थियो। उनी परमेश्वरमा धैर्य धारण गर्थे। मतलब ठुलो खालको पनि उनीसँग पुरानो पापी स्वभाव पनि थियो। जस्तै तपाईँ र म जस्तो उनी पनि पुरानो पापी स्वभावमा थिए, तर उनी परमेश्वरप्रति इमान्दारिता साथ हिँड्थे। यो महत्त्वपूर्ण कुरा। त्यस कारण हरेक क्रिस्चियनहरू परमेश्वरप्रति इमान्दारिता साथ हिँड्नु आवश्यक छ। उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ, हाम्रो दुष्टतालाई अलग गर्नुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई बचाउनु भएको छ। त्यस कारणले हामीले ती कुरालाई सम्झेर हामी धैर्य धारण साथ यस पृथ्वीमा रहेर परमेश्वरको महिमा गर्नु आवश्यक छ। पर्खेको चाहन्छु होइन। धेरै मानिसहरूले अहिले ठुलो समस्याहरू, झगडा किन हुन्छ दुई देशको बिचमा, किन हुन्छ? तँभन्दा म ठुलो देश बन्न चाहन्छु, तँभन्दा म धेरै असल बन्न चाहन्छु, तँभन्दा म राम्रो छु। याद गर्नुहोस्, परमेश्वरले मलाई जे दिनुभएको छ त्यसमा सन्तुष्टि भन्दा म फरक कुराको कुरा सोच्छु, फरक दृष्टिकोण मेरो विचारमा आन्छ, मेरो दिमागमा धेरै कुराले कुरा खेल्न थाल्छ, त्यही कुरा हुन्छ। अनि यहाँ चाहिँ त्यही भन्दैछ होइन। अनि दाउदले लेख्छन् भजन सङ्ग्रह 26:1 म इमान्दारीमा हिँडेको छु, मैले परमप्रभुमाथि भरोसा राखेको छु। वाह, यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, हे परमप्रभु मेरो न्याय गर्नुहोस्, किनकि म मेरो इमान्दारीमा हिँडेको छु, मैले परमप्रभुमाथि भरोसा राखेको छु। त्यस कारणले हाम्रो भरोसा हामी परमेश्वरमाथि राखौँ र धैर्य साथ पर्खिराखौँ, किनभने हामीलाई सुनिश्चित छ परमेश्वर हामीलाई लिन आउनुहुनेछ। हामीलाई स्वर्ग जाने कुरामा कसैले पनि रोक्न सक्दैन हामी विश्वासीहरूलाई। येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले हाम्रो पाप क्षमा भएको छ र हामी स्वर्गको नागरिक भएका छौँ, र पनि हामी पृथ्वीमा छौँ। हामी धैर्यता साथ त्यो दिनलाई पर्खेर बस्नु होइन। कतिपय परमेश्वरका दासहरूले के भन्नुहुन्छ भने सायद आज नै, थाहा छैन, हामीले धेरै योजनाहरू बनाउँछौँ होला, र येशू ख्रीष्ट आजै आउनुभयो भने हामी सबैजना यदि साँचो रूपमा विश्वास गर्ने मानिस चाहिँ येशू ख्रीष्टसँगै उठाइ लगिनेछौँ स्वर्गमा। त्यसको मतलब हामी ऱ्याप्चर हुनेछौँ। बाइबलले यो बताउँछ, हामी येशू ख्रीष्टसँग रहनेछौँ, हामी परमेश्वर कहाँ जानेछौँ। याद गर्नुहोस् त त्यो दिनको सम्झना। त्यस कारणले हामी धैर्यता साथ रहन्छौँ होइन, यो कुरा छ। 11 पदले भन्छ, 26:11 के भन्छ भने म चाहिँ इमान्दारीमा हिँड्नेछु होइन, म चाहिँ इमान्दारीमा हिँड्नेछु, तर म चाहिँ मेरो इमान्दारीमा हिँड्नेछु। अरूको जेसुकै कुरा होस्, अरूको जेसुकै सोच होस्, अरूको जेसुकै कुरा होस्, म चाहिँ इमान्दारिता हिँड्नेछु। त्यस कारणले हरेक क्रिस्चियनले सोच्नुपर्ने कुराहरू यो छ। अनि आज हामी पनि परमेश्वरको वचनद्वारा जिउनु आवश्यक छ। सुन्नुहोस् है, पछि विश्वास सुनाइद्वारा आउँछ। सुन्नुहोस् यो कुरा चाहिँ तपाईँलाई दृढता गर्नको लागि, तपाईँ विश्वासमा अगाडि बढ्नको लागि विश्वास, बाइबलले भन्छ विश्वास सुनाइद्वारा आउँछ। त्यो पनि परमेश्वरको वचन सुनेर आउँछ। त्यो रोमी 10:17 पदले भन्छ, जब हामी परमेश्वरको वचन सुन्छौँ अनि हाम्रो विश्वास वृद्धि हुँदै जान्छ। वा परमेश्वर तपाईँको प्रतिज्ञा होइन, बाइबलले भनेको कुरा हेर्नुहोस्, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। जब हामी परमेश्वरको वचन सुन्छौँ, हामी विश्वासमा धैर्य धारण गरेर परमेश्वरको त्यो दिनलाई गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी महत्त्वपूर्ण कुरा तपाईँसँग मैले के भन्न खोजेको भने हामी धीरजी विश्वासीले परमेश्वरको वचन सुन्छ र धैर्य धारण गर्छ। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो मेरो जीवनमा पुरा गर्नुहुनेछ। याद गर्नुहोस्। त्यस कारणले हाम्रो बानी, हाम्रो स्वभाव, हाम्रो चरित्रलाई परमेश्वरको वचनमा लाने कुरामा गर्न सक्छौँ, त्यसमा ध्यान दिन्छन्। यहाँ भजन सङ्ग्रह 119:15 पदले भन्छ, म तपाईँको मार्गहरूमा ध्यान दिनेछु। सुन्ने मात्र होइन, उनीहरू सहमति दिन्छन्, सुन्दैन मात्रै, म तपाईँको होइन, त्यसलाई ध्यान दिन्छन्। 119:15 भन्छ, 119:15 भन्छ, हेर्नुहोस् त, म तपाईँका आदेशहरू मनन गर्नेछु र तपाईँका मार्गहरूमा म ध्यान दिनेछु। वाह, यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण, म ध्यान दिनेछु हो, यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले ध्यान दियो होइन, यो ध्यान दिने कुराहरू। उनीहरू आफू असल जीवनको प्रतिबिम्बित गर्छन्, एकअर्कालाई चोखो हृदयले गहिरो प्रेममा जिउँदछन्। उनीहरू परमेश्वरको वचन सुन्नमा अनुशासित हुँदछन्, परमेश्वरको वचन सुन्छन्, बाइबललाई सुन्छन्, परमेश्वरको प्रतिज्ञालाई सुन्छन् र उनीहरू धैर्य धारण गर्छन्। दोस्रो तिमोथी 2:15 भन्छ, उनीहरू अनुशासित प्रकारले परमेश्वरको वचन दैनिक रूपमा सुन्दै जान्छन्, दैनिक रूपमा ध्यान दिँदै जान्छन् होइन। 2:15 हेर्नुहोस् त, हेर्नुहोस् त। अनि तरै पनि तिमीहरू आत्मसंयमसित विश्वास, प्रेम र पवित्रता लागिरह्यो भने तरै पनि तिनीहरू आत्मसंयमसित होइन उनीहरू लागिरहन्छन्। दोस्रो तिमोथी हो, पहिलो तिमोथी गर्नुभएछ, ठिकै छ, 2:15 होइन। उनीहरू अनुशासित हुन्छन्, परमेश्वरको वचन सुनिरहन्छन् र परमेश्वरको दोस्रो तिमोथी आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्माउन पर्ने किसिमको कामदार जस्तै, जसले सत्यताको वचनलाई ठिक ठिकसँग सुन्छ, विश्वास गर्छ र आफूलाई लगाउँछ। ख्रिस्टको प्रेमलाई उसले प्रकट गर्दछ। पहिलो थेसलोनिकी 4:11 विश्वासयोग्य हुँदछ। पहिलो थेसलोनिकी 4:11 ऊ विश्वासयोग्यता साथ अगाडि जान्छ, ऊ विश्वासयोग्य हुन्छ, परमेश्वरमा भरोसा गर्छ, परमेश्वरको प्रेमलाई ऊ जान्दछ। हेर्नुहोस् त, तिमीहरूको 4:11 अनि हामीले तिमीहरूलाई आज्ञा दिएअनुसार चुपचाप रहने र आफ्नो काम धन्दामा लाग्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गरेर सब रहन्छ, विश्वासयोग्य हुन्छ, इमान्दारी हुन्छ, होइन? र यसरी काम गर्छ। र विश्वासीहरूले खराब परिस्थितिमा पनि परमेश्वरमा भरोसा गर्नुपर्छ, ऊ धैर्य साथ पर्खनुपर्छ, होइन? जहिले पनि हामी प्रार्थना गर्छौँ भने हाम्रा कुराहरू जहिले पनि कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ, हामीलाई आजै चाहिन्छ। हामीले प्रार्थना गरेको भोलिपल्टै खोइ भएन, अझ धेरै मान्छेहरू त भएन, यो धेरै कति समय पर्खिने हो, होइन? परमेश्वरको समयमा सबै कुरा हुन्छ। त्यस कारण हामी प्रार्थना गर्छौँ, हामी पर्खन्छौँ परमेश्वरमा, परमेश्वरले हाम्रो जीवनमा गर्नुहुनेछ। सुन्नुहोस्, यहाँ अर्को एउटा कुरा तपाईँलाई भन्छु। यहाँ धैर्यता साथ पर्खनु नै त्यहाँ यहाँ यशैया 40:31 पदले भन्छ, तर परमप्रभुको बाटो हेर्नेले चाहिँ नयाँ बल पाउनेछ र दगुर्नेछन् तर थकित हुने छैनन्, उनीहरू हिँड्छन् र लल्याक लुलुक हुने छैनन्। यस्तो परमेश्वरमा हेर्नुहोस् त, तर परमप्रभुको बाटो हेर्ने चाहिँ र परमेश्वरको बाटो हेरेर पर्खने मानिस चाहिँ सुन्नुहोस् के भन्दैछ, नयाँ बल पाउँदै जानेछन्, उनीहरू चिल झैँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दगुर्नेछन्, थकित हुने छैनन्, उनीहरू हिँड्नेछन्, लल्याक लुलुक हुने छैनन्। वाह, परमेश्वरको बाटो हिँड्ने मान्छेलाई परमेश्वरको प्रतिज्ञाले यो कुरा गर्छ, होइन? त्यसले गर्दा यो महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्छौँ। कहिलेकाहीँ विश्वासीहरूले आफ्नो परिस्थितिलाई गलत बुझ्न सक्छन्, आफ्नो परिस्थितिलाई गलत बुझ्न सक्छन्। कति समय भिडले येशूलाई पछ्याउनेले ख्रिस्टलाई, परमेश्वरको योजनालाई, उहाँको उद्देश्यलाई चिन्न विफल हुँदछन्। जस्तै अयुबको घटनामा उनको साथीहरूले गलत बुझे। हेर्नुहोस् है, उनको साथीहरूले गलत बुझे, गलत तरिकाले बुझे। परीक्षाको बिचमा कसै कसैले होइन प्रश्न गर्न सक्छन्, किन प्रभु, किन मलाई प्रभु, किन भनेर प्रश्न गर्न सक्छन्। तर परमेश्वरले यूहन्ना 15:2 के भन्छ भने फल फलाउने हरेक हाँगालाई परमेश्वरले छाट्नुहुन्छ। मतलब के हुन्छ, त्यसले छाटेपछि प्रशस्त फल फलाउँछ। त्यस कारणले हामीलाई कहिलेकाहीँ आएका परिस्थितिहरू, अवस्थाहरू, यी किसिमका कुराहरू भन्दा चाहिँ हामी परमेश्वरसँग चाहिँ दृढता साथ पर्खिने, परमेश्वरले नै सबै कुराको लागि हामीलाई सहायता गर्नुहुन्छ, होइन? त्यस कारणले परमेश्वरले कहिलेकाहीँ उसको चरित्रमा दृढता उत्पन्न होस् भनेर, उसको धैर्यता गर्ने सामर्थ्य, उसको चरित्रमा दृढता उत्पन्न होस् भनेर कहिलेकाहीँ हामीलाई उहाँले के गर्नुहुन्छ, हामीलाई ताडना दिनुहुन्छ। ताडनाको मतलब त्यसलाई दण्ड होइन, हामीलाई ठिक किसिमको बाटोमा लागेर त्यसले परमेश्वरको दृढतालाई सहन सकोस् भनेर, पर्खिन सकोस् भनेर। हामीलाई आजको भोलि नै हामीलाई सबै कुरा चाहिए जस्तो होइन, दृढता साथ पर्खिन सकोस्। हामी धैर्य गर्न सक्दैनौँ, त्यस कारणले यसलाई प्र्याक्टिस गरोस् विश्वासीले, दृढता साथ पर्खिन। किनभने मलाई ढुक्क छ, म आज मरे भने पनि स्वर्गमा जान्छु, म परमेश्वरको साथमा हुन्छु, परमेश्वरले मलाई कहिले नछोड्ने कहिले नदिने प्रतिज्ञा गर्नुभएको छ। यो अहिले आएका परिस्थिति जेसुकै होस्, परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ। त्यसकारण त्यसरी दृढताको लागि कहिलेकाहीँ हामीलाई ती परिस्थितिहरू सृजना गर्नुहुन्छ। हामी बाइबलका केही उदाहरणहरू हेर्नेछौँ है त। दाउदलाई राजा अभिषेक गरेको 13 वर्षपछि ऊ राजा भयो। 13 वर्षसम्म उसले धैर्य हेर्नु, 16 वर्षको उमेरमा, 17 वर्षको उमेरमा सामुएलले राजा दाउदलाई राजा अभिषेक गरे। तर वास्तविक रूपमा ऊ राजा हुँदाखेरि 30 वर्षको उमेरमा थियो। अनि 17 वर्ष चाहिँ उसले 13 वर्ष चाहिँ पर्खनु पर्यो। थाहा छ किन? उसले धैर्य धारण गर्न सिकोस्। अब ऊ राजा भइसकेपछि धेरै कुराहरूको लागि उसले गर्नुपर्ने कार्य छ। त्यस कारणले उसले अझै पछि उसले धैर्य धारण गर्न सकोस् भनेर परमेश्वरले सिकाउनलाई दाउदलाई 13 वर्ष कुर्नु पर्यो। त्यसै गरी अर्को कुरा देख्न सक्छौँ हामी उदाहरणको लागि। त्यस कारणले हामी आजको भोलि नखोजौँ कति कुराहरू, यी कुराहरूलाई हेर्नुहोस् त। त्यहाँ अब्राहमले हेऱ्यो भने अब्राहमले 75 वर्षको उमेरमा तिमीहरू सन्तानले पुरा आकाशका तारा जत्तिकै हुन्छन्, तर सन्तान थिएनन् 75 वर्षको उमेरमा। अनि आकाशको तारा र बालुवा, समुद्रको बालुवा जतिकै हुँदैन। आज कति वर्ष लाग्यो? 25 वर्ष लाग्यो। 25 वर्षपछि इसहाकलाई 99 वर्षको उमेरमा अब्राहमले पाए। त्यस कारणले गर्दा तपाईँले विचार गर्नुहोस् कि उसलाई 25 वर्षसम्म त्यो पर्खिनु पर्यो। त्यस कारणले क्रिस्चियन लाइफ भनेको यही हो, हामीलाई परमेश्वरले सिकाउन चाहनुहुन्छ दृढता गर्न, दृढता साथ प्रार्थना गरेर आजको भोलि नै होइन, प्रार्थना गर्दै पर्खनुहोस्, प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा भनेर प्रार्थना गर्नु क्रिस्चियन जीवनको लागि। त्यसपछि अर्को व्यक्ति थियो युसुफलाई परमेश्वरले के देख्नुभयो र के अरे सबै 11वटा तारा र चन्द्र सूर्यले नै उसको तारालाई ढोगेको कुरा देख्नुभयो। थाहा छ, ऊ त्यो दर्शन देख्दाखेरि ऊ 17 वर्षको थियो। मिश्रको राजा पछिको मान्छे भएर सारा अधिपत्य सम्हाल्दाखेरि ऊ 30 वर्षको थियो। परमेश्वरले युसुफलाई सिकाउनु भयो। हेर्नुहोस् है, प्रतिज्ञा त्यो गरेको थियो। ऊ खाडलमा गयो, ऊ झ्यालखानामा गयो, पोथिफरको घरमा गयो, सबै दोष लगाउने कुरा। त्यसमा उसले के सिक्यो भने प्रार्थना गर्न सिक्यो, धैर्यता गर्न सिक्यो र उसलाई 30 वर्षपछि अब यसले चाहिँ गर्न सक्छ भनेर परमेश्वरले 30 वर्षमा प्रतिज्ञाको फल दिनुभयो। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि केही समय पर्खनु पर्ने कुरालाई महत्त्वपूर्ण कुरा भन्छ। सबै परिस्थितिमा हामीले आफूलाई परमेश्वरको सामु राख्नुपर्छ। दाउदले भजन सङ्ग्रह 16:8 भन्छ, मैले परमप्रभुलाई आफ्नो सामु राखेको, सम्मुख राखेको छु। परमेश्वरलाई सम्मुख राखौँ हामीले। हरेक प्रत्येक व्यक्तिले हेर्नुहोस्, दाउदले भन्छ मेरो सम्मुख, हेर्नुहोस् त, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। त्यस कारणले हरेक विश्वासीले परमेश्वरलाई आफ्नो सामु राख्नु आवश्यक छ। अनि अयुब आफ्नो सङ्कष्टको समयमा धैर्यता साथ पर्खेका थिए, होइन? उनीहरूले परमप्रभुलाई आफ्नो सामु राखे। अयुब जस्तै हामीले पनि सङ्कष्टको अवस्थामा धैर्य धारण गर्नु र परमेश्वरलाई आफ्नो सामु राख्नु आवश्यक छ। हामी परमेश्वरलाई आफ्नो सामु राखौँ, यो महत्त्वपूर्ण कुरा हो। मिसनरी मिसन फिल्डबाट चाँडै फर्कन्छ, निराश हुन्छ, होइन? एउटा सानै फर्केछ, निराश हुन्छ। धैर्यता राख्नु त हामीलाई, म जहिले पनि भन्छु, मिसन फिल्डमा जाँदाखेरि कुनै पनि कुरा गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा। कहिलेकाहीँ हामी चाँडै फल खोज्छौँ, आजको भोलि फल खोज्छौँ, होइन? धैर्यता साथ हामीले पर्खनु आवश्यक छ। परमेश्वरले मलाई किन ल्याउनु भएको छ? सायद त्यहाँ केही कुरा सिकाउन चाहँदै हुनुहुन्छ परमेश्वरले। त्यस कारणले विवाहमा, होइन, सानो कुरामा झगडा हुन्छ अनि डिभोर्सतिर जान्छ। उनीहरूले धैर्य धारण गर्न चाहँदैन। अनि पास्टर सिमिलीले एकचोटि मेसेजमा भन्नुभएको थियो, हाम्रो देशमा त 50% मान्छेले डिभोर्स गर्छन्। त्यहाँ हाम्रो देशमा पनि त्यो 50% त पनि केही डिभोर्स गर्ने सानो कुराले श्रीमान र श्रीमतीको बिचमा झगडा हुने बित्तिकै डिभोर्स होइन। धैर्य धारण गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई सम्मुख राख्नुहोस्। परमेश्वर यो चाहनुहुन्छ, प्रार्थना गर्नुहोस्, होइन? यो समस्या त आउँछ, परमेश्वरले यसलाई सिकाउन चाहनुहुन्छ। यसबाट हामीले अझै बढी परमेश्वरको महिमाको कार्यलाई अगाडि बढाएको परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर चाहिँ हामीले धैर्य धारण गर्न सिक्नु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा, यो धैर्य धारण गर्ने कुराहरू हामीले हाम्रो जीवनमा गर्ने महत्त्वपूर्ण कुराको लागि हामीले चाहन्छौँ। जस्तै अर्को उनीहरूले परमप्रभुलाई आफ्नो सामु राख्दैनन् अनि सानो समस्याले डिभोर्स गर्न पुग्छ। हामी परमेश्वरलाई सामु, होइन, विवाहमा गरेको प्रतिज्ञालाई भुल्छौँ हामी। अनि सानो कुराले तेरो र मेरो भनेर हामी यी किसिमका कुराहरूमा अगाडि जान्छौँ। त्यस कारणले गर्दा जब विश्वासी आफ्नो सोच बुद्धिभन्दा परमेश्वरको सोच र बुद्धिलाई खोज्दछ, आफ्नो सोचलाई होइन, आफ्नो विचारलाई होइन, परमेश्वरलाई खोज्दछ र परमेश्वरले उसलाई सहायता गर्नुहुन्छ। हितोपदेश 23:7 भन्छ, आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। जबकि ऊ चिन्तित भएर सोच्छ भने उसले चिन्ता नै उसको जीवनमा रहन्छ। हेर्नुहोस् है, यहाँ भन्छ, किनकि आफ्नो मनमा उसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। हामी मनमा सोचेर यी सबै कुराहरूको समस्या धैर्य धारण गर्नलाई हामीलाई अगाडि नलाने कुरालाई हामीले सोचेर चाहिँ के हुन्छ मनमा, हामीले यहाँ भनौँ न, हामीले मनमा जस्तो हुन्छ त्यो चिन्तित भएर सोच्छ, उसले चिन्ता उत्पन्न गर्छ। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा यसलाई जान्नुहोस्, होइन? चिन्तित भएर ऊ चिन्तामा हुन्छ। यदि ऊ ईर्ष्या गरेर सोच्छ, ऊ ईर्ष्यालु हुन्छ, ऊ ईर्ष्या गर्न थाल्छ। सुन्नुहोस् है, उसले सबै व्यवहारमा चिन्तित र ईर्ष्यालु हुन्छ। यदि विश्वासी धैर्यता र परमप्रभुमा भरोसा गर्ने बापत उसले के पाउँछ त? धैर्य भयो भने उसले के पाउँछ त भन्दा यहाँ यशैया 26:3 भन्छ, सुन्नुहोस्, यशैया 26:3 भन्छ, जसको मन तपाईँमा अडेसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाउनुहुन्छ, शान्तिमै शान्तिमा राख्नुहुन्छ। हेर्नुहोस् है, यशैया 26:3 पदले भन्छ, हेर्नुहोस् है, जसको मन तपाईँमा अडेसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाउनुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा गरेको छ। हामी परमेश्वरमाथि भरोसा गरौँ, परमेश्वरलाई काम गर्न दिउँ, परमेश्वरले भन्नुभएको कुरा अनुसार धैर्य धारण गरौँ। त्यो परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरको योजनालाई हामीले किन भनेर प्रश्न गर्नुभन्दा, होइन, कहिलेकाहीँ हाम्रो समस्यामा किन भनेर प्रश्न गर्नुभन्दा धैर्यता साथ पर्खनु आवश्यक छ। बाइबलमा जहिले पनि हामीले बुझ्छौँ कि बाइबलले भन्छ परमेश्वरको प्रेमलाई हेर, परमेश्वरको अनुग्रहलाई हेर, परमेश्वरले हामीलाई के गर्नुभयो त्यो कुरामा ध्यान दियो। त्यस कारणले धैर्यता साथ पर्ख्यो होइन। हिब्रू 12:1 र 2 पदले के भन्छ भने, यसकारण हेर्नुहोस् है, यतिका साक्षीकाहरूको बादलले घेरिएको हुनाले, हेर्नुहोस् यहाँ चाहिँ 11 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ साक्षी, त्यहाँ गवाहीहरू हामीले देख्छौँ, धेरैका उदाहरणहरू देख्छौँ। र यसकारण हामी यतिको ठुलो साक्षीहरूको बादलले घेरिएको हुनाले आओ हरेक भार र त्यो पाप पन्साउँ जसले हामीलाई सजिलै जेल्दछ र धीरजसँग हाम्रो सामु राखिदिएको त्यो दौड दौड। हामी दौडमा छौँ। दौडमा भनेको मतलब के हो? हामी त्यो स्वर्गको दौडमा छौँ, त्यो जाने पृथ्वीमा हामी छौँ। अनि हामी यसलाई चाहिँ जुन कुरा राखिदिनु भएको, परमेश्वरले राखिदिनु भएको पापलाई पन्साव जसले हामीलाई सजिलै जेल्छ, धीरजको सामुमा राखिएको त्यो दौड पुरा गरौँ होइन। त्यसलाई धीरजसँग धैर्य धारण गरेर हामी त्यो दौडलाई पुरा गरौँ, त्यो दौडलाई पर्खिरहौँ, त्यो परमेश्वरको त्यो प्रतिज्ञालाई पर्खिरहौँ। त्यस कारणले बाइबलले हामीलाई यी किसिमका कुराहरू बताउँछ होइन। हरेक भार र त्यो पापलाई पन्साउँ जसले हामीलाई सजिलै जेल्दछ, धैर्यता साथ हाम्रो अगाडि राखिएको दौड दौडौँ, येशूलाई हेरौँ। पावलले पहिलो तिमोथी 1:16 भन्दछन्, विश्वास गर्नेलाई उदाहरण बनाउन पावललाई पनि धैर्यसँग सारा सहनशीलता देखाउनु भयो। सुन्नुहोस् है, पावलको जीवनमा पहिलो तिमोथी 1:16 तरै पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नेको लागि एउटा नमुना बनाउनलाई येशू ख्रीष्टले पहिले ममा सारा सहनशीलता देखाउनु हो भनेर पावलले भन्दैछ। त्यस कारणले त्यो सहनशीलता देखाएको कारणले धैर्यतासँग हामीले यसलाई पर्खेको परमेश्वर चाहनुहुन्छ। समस्याको समयमा परमप्रभुलाई आफ्नो सामु राखेर, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, उहाँको वचनलाई धनवान रूपमा बास गर्न दिनुहोस् उहाँको वचनलाई। त्यस कारणले चर्च आउनुहोस्, परमेश्वरको वचन सुन्नुहोस् होइन। हामी आनन्द साथ यो दौड दौडेको परमेश्वर चाहनुहुन्छ। समस्याले, फिक्रीले, चिन्ताले होइन, भरोसा साथ पर्खौँ, उहाँले निश्चय नै हामीलाई आनन्दित र आशिषित राख्नुहुनेछ। हामी आनन्दित र आशिषित हुनेछौँ। त्यस कारणले मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरा के हो भन्दाखेरि, हामी यो पृथ्वीको एउटा यात्रामा छौँ। बाइबलले भन्छ हामी यात्रीहरू हौँ। हाम्रो गन्तव्य कहाँ हो? स्वर्ग हो। हरेक विश्वासीको गन्तव्य स्वर्ग हो। कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। हामी स्वर्गको नागरिक भएका छौँ। त्यस कारणले हामी यसलाई तीर्थयात्री भन्छौँ होइन। तीर्थयात्री भनेको हामी अहिले यात्रामा छौँ। त्यस कारणले यो यात्रामा भएको कुरालाई हामी धेरै कुराले खलबलाउने, हाम्रो सोचहरू, दृष्टिकोणहरूले हामीलाई खलबलाउन चाहन्छ। तर हामी त्यो यात्रामा छौँ, हामी निश्चित त्यहाँ जानेछौँ। त्यस कारणले गर्दाखेरि धैर्यता साथ, धैर्य धारण गरेर त्यो यात्रालाई पर्ख्यौँ। त्यसले हामीलाई सहज बनाउँछ। हामी चिन्तित हुँदैनौँ, हामी फिक्रीमा हुँदैनौँ, हामी विभिन्न किसिमका समस्यामा हुँदैनौँ, किनभने परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। बाइबलले हामीलाई सुनिश्चितता दिन्छ। बाइबलले हामीलाई सबै कुरामा के भन्छ, आश्वासन दिएको छ। बाइबलका प्रतिज्ञालाई हेरौँ, परमेश्वरको त्यो प्रेमलाई हेरौँ, परमेश्वरको त्यो अनुग्रहलाई हेरौँ। त्यस कारणले गर्दाखेरि यसैको लागि जब हामी यी कुरालाई हेर्छौँ, हामी धैर्य धारण गर्छौँ, हामी पर्खन्छौँ, प्रार्थना गर्छौँ, पर्खन्छौँ। आज होइन परमेश्वर, होइन, इक्जाममा हाम्रो बच्चाहरूले जाँच दिए भने हामी तुरन्तै रिजल्ट खोल्छौँ। हामी किन थाहा छ? हामीलाई चाँडो चाहिन्छ। होइन, परमेश्वरले धैर्य धारण गरेर सिकाउन चाहनुहुन्छ। हामीलाई त्यो कुरा सिकेर परमेश्वरको महिमा गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ धैर्यता साथ परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा अडेस लागेर गर्ने जीवन हो। परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई नछोड्ने, नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। तिम्रो साथमा छु, कहिले पनि तिमीलाई त्याग्दिनँ। उहाँको प्रेमलाई अघि हामीले पास्टर लवबाट सुनेका थियौँ कि अनुग्रहद्वारा तिमीहरूले, विश्वासद्वारा तिमीले मुक्ति पाएको छौ, तिम्रो आफ्नो कार्य होइन। त्यस कारण यसलाई धैर्यता साथ पर्ख र परमेश्वरको महिमा गर। क्रिस्चियन जीवन चाहिँ त्यो जीवन हो, परमेश्वरलाई हेर्ने। हामी यात्रामा छौँ, हामी सुनिश्चित त्यहाँ जान्छौँ, तर परमेश्वरलाई हेर्दै हामी अगाडि जानेछौँ। आमेन। हुन्छ, हामी गीत गाउनेछौँ एउटा।
छौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। परमेश्वर पिता, तपाईँ स्वर्ग र पृथ्वीको मालिक, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट, आज बिहान हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै आजको वचनको लागि तपाईँमा दयता साथ पर्खेको चाहनुहुन्छ प्रभु। तपाईँको त्यो प्रेमको लागि, तपाईँको त्यो अनुग्रहको लागि, तपाईँले क्रुसमा हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि, यी सबै कुराको लागि धन्यवाद चढाउँदै हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता, आशिष दिनुहोस् परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ। आज हामी मण्डलीमा जति छौँ प्रत्येकको साथमा हुनुहोस्, तपाईँको महिमा गर्नको लागि हामीलाई अगुवाई गर्नुहोस्, तपाईँको नाउँलाई उच्च पार्नको लागि, साक्षी हुनको लागि हामीलाई गवाही भएर तपाईँको महिमा गर्न सहायता गर्नुहोस्। यदि हामी कसैले येशूलाई विश्वास गरेका छैनौँ, तपाईँ अहिले नै विश्वास गर्न चाहनुहुन्छ भने भन्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, मलाई लिनुहोस्, तपाईँले क्रुसमा बगाएको रगतले मेरो पापलाई क्षमा गर्नुहोस्। साँच्चै तपाईँले यसलाई स्वीकार्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। प्रत्येकलाई लिनुहोस्। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई लिनुहोस्, सहायता गर्नुहोस्। तपाईँको महिमाको लागि आफ्ना सबै कुराबाट तपाईँको प्रशंसा गर्दै अगाडि जान सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि सहायता गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।